नमस्कार, खबरहरूको सङ्गालो B7 न्युजमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। जेनजी आन्दोलनपछि क्षति पुगेको प्रधानमन्त्री कार्यालयको धमाधम मर्मत। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी मंगलबार खोलिने तयारी। रूपन्देहीमा जम्मा भएका सुकुम्बासी भन्छन्, बालेनलाई मत दिएर गल्ती भयो, हामीलाई सडक छाप बनाउने विरुद्ध मोर्चा सुरु भयो। विराटनगरको अस्पतालमा मृतकको कानबाट सुन गायब, छानबिन सुरु। नेपालमै हाइड्रोजनबाट खाना पकाउने ग्यास प्रविधिको सफल परीक्षण। सिराहामा 276 किलो गाँजा बेवारिसे अवस्थामा भेटियो। पर्वतको भाइरल टिकटक भिडियोबारे प्रहरीको स्पष्टीकरण, तथ्यपरक टिप्पणी गर्न आग्रह। र चीनमा रोबोटबाट एक मिनेटमै विद्युतीय कार उत्पादन। अब समाचार विस्तारमा। जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अहिले पुनर्निर्माणको चरणमा छ। क्षतिग्रस्त संरचना हटाएर नयाँ निर्माण तथा रङरोगनको काम तीव्र गतिमा भइरहेको छ। हालका लागि प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयको भवनमा सारिएको छ। आन्दोलनका क्रममा सिंहदरबारका अधिकांश मन्त्रालयमा क्षति पुगेको थियो। रूपन्देहीको बुटवलमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सरकार विरुद्ध कडा प्रदर्शन गरेका छन्। 41 डिग्रीको चर्को गर्मीमा हजारौं संख्यामा सडकमा उत्रिएका उनीहरूले बस्ती हटाउने सरकारी निर्णयको विरोध गरेका हुन्। राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चोकसम्म पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनकारीहरूले वैकल्पिक व्यवस्था नगरी डोजर चलाएको आरोप लगाउँदै डोजर आतंक बन्द गर, हाम्रो मत वैध, हामी कसरी अवैध जस्ता नाराबाजी गरेका थिए। उनीहरूले आफूहरू दशकौंदेखि बसोबास गर्दै आएको, कर तिरेको र मतदान गरेको उल्लेख गर्दै लालपूर्जा पाउनुको आफ्नो अधिकार भएको बताएका छन्। सरकारले समस्या समाधान नगरे आन्दोलन अझ सशक्त बनाउने चेतावनी दिँदै उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। यसैबीच भोलिदेखि बुटवलमा सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलन सुरु हुने बताइएको छ, जसले आगामी आन्दोलनको रणनीति तय गर्ने बताइएको छ। यता प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध परेको उजुरीहरू मंगलबार खोलिने तयारी गरिएको छ। हालसम्म 7वटा उजुरी दर्ता भइसकेका छन् भने सोमबारसम्म उजुरी दिन सकिने व्यवस्था गरिएको छ। संसदीय सुनवाई समितिले उजुरी अध्ययन गरेपछि मात्र उनको नियुक्ति प्रक्रियाले गति लिनेछ। उता विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा मृतक महिलाको कानबाट सुन हराएको घटना सार्वजनिक भएको छ। उदयपुरकी 40 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएपछि उनको कानमा रहेको सुनको मुन्द्रा हराएको पाइएको हो। परिवारले दिएको भिडियो र अस्पतालको सीसीटीभी जाँच घटना पुष्टि भएको बताइएको छ। घटनाले अस्पताल प्रशासनमाथि गम्भीर प्रश्न उठाएको छ। नेपालमा पहिलो पटक जलविद्युत प्रयोग गरेर हाइड्रोजन ग्यासबाट खाना पकाउने प्रविधिको सफल परीक्षण गरिएको छ। बागलुङको लघु जलविद्युत आयोजनामा सञ्चालन गरिएको यस परियोजनाले भविष्यमा एलपी ग्यासको विकल्प दिन सक्ने देखिएको छ। खेर जाने बिजुलीलाई प्रयोग गरेर हाइड्रोजन उत्पादन गरिएको हो, तर विज्ञहरूका अनुसार यसको सबैभन्दा ठूलो चुनौती सुरक्षा र भण्डारण प्रणाली रहेको छ। औद्योगिक क्षेत्रमा यसको उपयोग अझ प्रभावकारी हुन सक्ने बताइएको छ। प्रहरीले सिराहामा बेवारिसे अवस्थामा झन्डै 3 क्विन्टल गाँजा फेला पारेको छ। सिराहा प्रहरीका अनुसार शनिबार राति सिराहाको कर्जन्हा नगरपालिका कार्यालयदेखि 300 मिटरको दूरीमा एक झाडीमा 11वटा बोराभित्र गाँजा फेला पारेको हो। उक्त गाँजा तौलेर हेर्दा 276 किलोग्राम रहेको प्रहरी नायब उपरीक्षक डीएसपी रमेशबहादुर पालले जानकारी दिएका छन्। उक्त गाँजा नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेको एक भिडियोबारे जिल्ला प्रहरी कार्यालय पर्वतले औपचारिक स्पष्टीकरण दिएको छ। भिडियोमा एक वृद्ध व्यक्तिलाई कालो सेतो रङको हस्की जस्तो देखिने कुकुरले अनुहार चाट्ने तथा टोक्ने प्रयास गरेको देखिएपछि सामाजिक सञ्जालमा व्यापक चर्चा र नकारात्मक टिप्पणी हुन थालेपछि प्रहरीले चासो दिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार भिडियोमा देखिएका व्यक्ति कुकुरका धनी र सम्बन्धित स्थानका स्थानीयलाई कार्यालयमा बोलाएर सोधपुछ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजन कुमार पटेलले जानकारी दिए। उनका अनुसार वृद्ध व्यक्ति शारीरिक रूपमा फरक क्षमता भएको व्यक्ति रहेको खुलेको छ। प्रहरीका अनुसार कुकुरका धनीले कुस्मा बजार क्षेत्रमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। ती व्यक्ति उक्त रेस्टुरेन्टमा नियमित रूपमा जाने सञ्चालकलाई आमा भनेर सम्बोधन गर्दै खाजा तथा खाना मागेर खाने गरेको बुझिएको छ। प्रहरीको भनाइअनुसार भिडियोमा देखिएको कुकुर वृद्ध व्यक्तिसँग पहिलेदेखि नै नजिक रहेर खेल्ने, जिस्कने र सामान्य रूपमा टोक्ने व्यवहार गर्ने गरेको पाइएको छ। प्रहरीका अनुसार उक्त भिडियो रेस्टुरेन्ट सञ्चालकले नै खिचेर सामाजिक सञ्जालमा राखेका थिए। पछि अन्य व्यक्तिहरूले पनि भिडियो टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा साझा गरेपछि नकारात्मक टिप्पणीसहित चर्चा बढेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पर्वतले घटनाबारे थप भ्रम सिर्जना नगर्न तथा तथ्यपरक जानकारीका आधारमा मात्रै टिप्पणी गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी पटेलले जारी गरेको सूचनामा घटनालाई लिएर सामाजिक सञ्जालमा भइरहेको चर्चाप्रति कार्यालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। यस्तै चीनमा रोबोटको सहायताले 1 मिनेटभन्दा कम समयमा विद्युतीय कार उत्पादन भइरहेको छ। BYD कम्पनीको कारखानामा करिब 98% काम स्वचालित प्रणालीबाट हुने गरेको छ। कारका अधिकांश पाटपूर्जा एउटै स्थानमा उत्पादन गरिने यस प्रविधिलाई विश्वकै अग्रणी उत्पादन प्रणाली मानिएको छ।